राधे राधे। आज हामी पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्न गइरहेका छौँ। अध्याय 15 रहेको छ। यहाँ श्री गणेशलाई नमस्कार छ, श्री गुरुहरूलाई नमस्कार छ, श्री गोपीहरूका प्यारालाई नमस्कार छ। कल्प वृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति स्वामी अनि आफ्ना अलौकिक विचित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी, वृन्दावनमा रमाइलो गर्ने अद्भुत आश्चर्यका धनी पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु एवं नारायणलाई, नरलाई तथा देवी सरस्वती अनि व्यासजीलाई नमस्कार गर्दछु। ओम हरये नमः। धर्मको जय होस्, अधर्मको नाश होस्। आज हामी 15औं अध्यायमा यहाँ चाहिँ सुदेव ब्राह्मणले चाहिँ दुवै हात जोडेर हर्षले दङ्गदास भएको स्वरमा भक्तवत्सल अर्थात् भक्तहरूलाई दया गर्ने ती श्रीकृष्ण भगवानको स्तुति गर्न थाल्नुभयो। हे देव, हे देवेश, हे तिनै लोकलाई अभय दिने, हे परमेश्वर सबभन्दा ठुलो देवता, हे शरणमा पर्नेलाई प्यारो गर्ने प्रभु, मलाई रक्षा गर्नुहोस्। जगतका समस्त प्राणीहरूले नमस्कार गरिने र दुःखमा परेका, शरणमा परेका प्राणीलाई भय नाश गरिदिने हे प्रभु, तपाईँलाई नमस्कार छ। तपाईँको जयको स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वमा व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि कारण हुनुहुन्छ। यस्ता हजुरलाई नमस्कार गर्दछु। सारा विश्वको रक्षक हुनुहुन्छ, दिव्य चमाउँदो हुनुहुन्छ, अन्तमा विश्वैलाई प्रलय गर्ने हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ। हे प्रभु, प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको फेद हुनुहुन्छ, फल फलाउने हुनुहुन्छ। तपाईँ नै तेजको रूप हुनुहुन्छ, तपाईँ नै सबै प्राणीलाई प्रकाश दिनुहुन्छ, सबै तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ। तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला हुनुहुन्छ। तपाईँ नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ। तपाईँ नै वासुदेव अर्थात् देवताहरूको वासस्थानको आधार हुनुहुन्छ। तपाईँ नै दीनवत्सल अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईँलाई म बारम्बार ढोग्दछु। हे जगत प्रभु, जगतकै स्वामी, तपाईँको स्तुति गर्न ब्रह्मा आदि गरिएका देवताहरूले पनि सक्दैनन् भने हे जनार्दन, थोरै बुद्धि भएको मूर्ख मनुष्य म कसरी सक्दछु? अत्यन्त दुखी, दयालाग्दो, निन्याउरो यो तपाईँको परम भक्त मलाई तपाईँले किन वास्ता गर्नुहुन्न? हे प्रभु, संसारमा तपाईँको त्यो लोक बन्धुत्व कसरी बेकार भयो? वाल्मीकिले भन्नुभयो, हे सुदेव ब्राह्मण, यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि खडा रहे। तिनको त्यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानको यस्तो कुरा रह्यो। हरि भगवानले भन्नुहुन्छ, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसित सम्पन्न समाप्त गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरा मलाई बताऊ। तिम्रो तपस्याले म प्रसन्न भएको छु, म त्यो कुरो तिमीलाई दिनेछु, तिमी जे माग्दछौ, किनकि यस्तो महान कर्म पहिले कसैले पनि गरेका थिएनन्। हे सुदेव भनेर भगवानले भन्नुभयो। तब सुदेवले भन्न थाले, हे नाथ, हे दीनबन्धु, हे दयानिधि, यदि तपाईँ प्रसन्न हुनुहुन्छ मसँग भने हे विष्णु, हे पुराण पुरुषोत्तम, मलाई सत्पुत्र, सज्जन छोरो दिनुहोस्, सत्पुत्र दिनुहोस्। हे हरि, छोरो नभएको त्यस्तो सुनसान गृहस्थाश्रम मलाई मन परेन। यस्ता प्रकारले त्यो ब्राह्मण सुदेवको वचन सुनेपछि भगवान हरिले भन्नुहुन्छ, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रा लागि पुत्र सुख निर्माण गर्नुभएको छैन, लेख्दै लेख्नु भएको छैन। तिम्रो निधारमा त लेखेका सबै अक्षर मैले हेरेँ, त्यहाँ त 7 जन्मसम्म यानि 7 जन्म तिमीलाई पुत्र सुख छँदै छैन। तिम्रो निधारमा त्यस्तो कुरै लेखेको छैन। हरिको यस्तो प्रकारको वज्रले हाने यस्तो निष्ठुरी निर्दयी कुरा सुनेर ती सुदेव ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वीमा ढले, ड्वाङ्ग ढले।
पतिलाई यसरी ड्वाङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखित भइन्। छोराको अभिलाषा विफल भएको आफ्ना स्वामीलाई हेर्दै रुन लागिन्। केही पछि धैर्य धारण गरेर ती पत्नीले पछारिएका पतिलाई भनिन्, गौतमीले भनिन्, हे नाथ, हे स्वामी, उठी बक्स्योस्, उठी बक्स्योस् कि मेरो वचन सम्झनुहुन्न? ब्रह्माले निधारमा जो सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही पाउँछ। रमानाथ विष्णुले के गर्नुहुन्छ? मनुष्य त आफूले गरेको कर्मको फल भोग्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त मर्न लागेको औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै कर्म व्यर्थ हुन्छ। सबै वेदहरूमा यज्ञ, दान, तपस्या, सत्यव्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु तिनीहरूभन्दा पनि भाग्य गरेको कर्मको अकाट्य भोग जसलाई भनिन्छ फल नै श्रेष्ठ छ, अर्थात् सबभन्दा ठुलो आफ्नै भाग्य हो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर अर्थात् निराश भएर केवल भाग्यको अवलम्बन गरेर चाँडै उठिबक्स्योस्। भाग्यको भरोसा गरेर तपाईँ उठ्नुहोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ती गौतमीको त्यस्तो अत्यन्त शोकले युक्त भएको कुरा सुनेर दुःखले कम्पमा छुटेका अर्थात् थरथर काम्दै गरुडले भगवान विष्णुलाई भने। गरुडले भन्नुहुन्छ, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणी र त्यस्तै नै आँखाबाट बलिद्र आँसुका धारा बगाउँदै व्याकुल ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने हे प्रभु, भक्तहरूको दुःखदेखि सहनै नसक्ने तपाईँको दया आज कता गयो? अहो आश्चर्य, तपाईँ त ब्रह्माण्डलाई नै देवता मान्ने हुनुहुन्छ। यस्ता तपाईँको धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्ना भक्तहरूलाई दिनका लागि ती चारै प्रकारका त्यो मुक्ति तपाईँको हत्केलामै रहेको छ। अहो आश्चर्य छ। तथापि तपाईँका भक्तहरू उत्तम भक्तिलाई छाडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारका सिद्धिहरूका दास भएर रहेका हुन्छन्। तपाईँको आराधनाको महात्म्य महिमा यस्ता प्रकारले चारैतिरबाट सब ठाउँ विख्यात छ। तब यी ब्राह्मणको यो पुत्रको इच्छा पुरा गरिदिन तपाईँलाई कुन चाहिँ गाह्रो छ, के चाहिँ गाह्रो छ भनेर भगवान विष्णुलाई गरुड भगवानले सोधनी भयो। हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम पर्छ? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईँका चरण कमलमा सेवा गर्ने छैनन्। पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै मिल्छ। आजदेखि संसारमा यसै प्रकारको यसै कुराको प्रथा चल्छ अनि तपाईँको भक्ति त बिलाइ जानेछ अर्थात् लोप हुन्छ है भगवान भनेर गरुड भगवानले अझै भन्नुहुन्छ। अझै गरुड भगवान भन्नुहुन्छ, गर्न नसकिने अर्थात् नहुने कुरा पनि तपाईँको सामर्थ्य छ, शक्ति छ तपाईँमा, विश्वास जताततै विख्यात छ यो कुराको। हे नाथ, यदि तपाईँले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै विदा हुनेछ, यानि नाश हुनेछ। यसकारण तपाईँ यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्। जसरी भक्त सुदामा ब्राह्मणले तपाईँको आराधना गरेर उत्तम वैभव, उत्तम ऐश्वर्य प्राप्त गरेका थिए, तपाईँकै कृपाले सान्दीपिनी गुरुले पनि पहिल्यै मरिसकेको छोरो पनि पाएका थिए। यिनै सब कारणले गर्दा नै पुत्रको लालसा चाहना गर्ने ती दम्पति तपाईँको शरणमा परेका हुन्। हे नाथ, तपाईँले उनलाई एउटा छोरो दिनुहोस् भनेर गरुड भगवानले भगवानलाई बिन्ती गर्न थाले। त्यस पछाडि भगवान भन्नुहुन्छ, यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृत समान मिठो वचनले भन्नुभयो, हे चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको यस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन आज्ञा सुनेर अत्यन्त प्रसन्न चित्तमा अर्थात् रमाएका गरुडले चाहिँ खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्तै राम्रो उनको इच्छा अनुसारको चाहेको जस्तै छोरो वर दिँदा हुँदा भए भनेर 15औं अध्याय यसरी समाप्त भएको छ। भोलि हामी फेरि 16औं अध्याय लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छु। राधे राधे।